आज बिहानदेखि घैयाबारी अनि ४ डिभिजनका श्रमिकहरू बोनस एकै किस्तीमा नमिल्दा प्रबन्धकलाई घेरेर राखेका थिए। चिया सुरक्षा श्रमिक समितिका प्रतिनिधिहरू तिलक लुंगेली, अनिल राना, रोजेस थापा, अजित राई, योगिता तामाङ आदि उपस्थित थिए भने गोर्खा प्रजातान्त्रिक पार्टीका श्रमिक संगठनका नसिब राई, समष्टि सचिव बिनय सुब्बा, प्रितम राई आदिको उपस्थिति रहेको थियो। लामो समयसम्म भएको म्यानेजमेन्ट अनि श्रमिक माझको वार्तालाप पश्चात कम्पनीले १५% बोनस साथमा ५०% एरियल्स २८ सेप्टेम्बर भित्र दिने अनि २१ अक्टोबरमा ५% बोनस अनि ५०% एरियल्स दिने घोषणा गरे। यस विषयमा श्रमिक भने सन्तुष्टि त रहेन, तर समय कम भएको अनि दशैं चाँडै आएको कारणले गर्दा श्रमिक अनि म्यानेजमेन्ट पक्षले सम्झौता गरे।
यहाँको जति पनि अब श्रमिक छ मेरो अन्डरमा छ, हो सुन्नुभयो नि त।
हजुर हेर्नुहोस्, अहिले 15% फाइनल भएर म 12% दिनुको बात गर्दाखेरि यो क्वेसन मेरो माथि आउनु। एकछिन, 15% को लागि त जे दिन फाइनल भएछ म त्यही दिन दिए नै म रेडी थियो, मेरो हेड अफिस रेडी थियो। अहिले बात आएछ 2 दिन अगाडि स्याटरडेदेखि नै जो यो 20% एकचोटि दिनु पर्यो। त यसमा मेरो कि कहाँ कहाँ कोही गल्ती स्ट्यान्ड हुन्छ हजुर?
तपाईँले श्रमिकलाई मेरो श्रमिक हो, मलाई माया छ, म गर्छु भन्ने उहाँले वचन दिएको।
म त माथि एचओलाई हेर्नु पर्यो नि यो पेमेन्टलाई त, यो त ठुलो पेमेन्ट छ
होइन सर, पेमेन्ट तपाईँको ठिकै छ, तपाईँको भन्ने सही होइन।
मेरो श्रमिक हो, मलाई थाहा छ, मेरो मैले गर्नुपर्छ भनेर
हजुर।
तपाईँको इच्छा छ कि छैन कि यहाँको श्रमिकहरूलाई एउटा यहाँको जुन एउटा दुःख जुन छ अहिले एउटा होइन, दसैँको छ होइन, यहाँको दुःखबाट निकाल्ने तपाईँको इच्छा छ कि छैन?
उहाँले वचन दिएको।
म हिजो पनि त्यही बात भयो, 2 दिन किन हुँदैन हजुर?
होइन, थप छ कि छैन भन्नुहोस् न। अब तपाईँले प्रेसराइज त दिनु पऱ्यो नि त।
म तपाईँलाई के लाग्छ जो म कोही प्रेसराइज गर्दै छैन हेड अफिसलाई?
होइन, खोइ त अनि प्रेसराइजको कुरै
अन्त खोइ त अन्त
त्यो प्रेसराइजको यो त मतलब छैन जो म
बुझ्छ।
हेर्नुहोस्, यहाँ सुन्नुहोस्, आज हेर्नु नोक्सान कति भयो तपाईँलाई पनि भयो, श्रमिकलाई पनि भयो नोक्सान।
प्रेसराइज गर्दैछु त माथिबाट सब बात मानिहाल्छ। प्लिज हजुर, यो त तपाईँले बुझ्नु पर्यो नि।
अब पाकिसकेको बाली हो।
अच्छा, फेरि मजाको बात के छ, उसको एक ही कमान होइन, यहाँ 3वटा कमान छ। यस्तो भएर तपाईँलाई मैले चार्ज गर्नु सक्नु थियो जो बाँकी 2 कमानमा एकचोटि 20 दिएछ, यहाँ 15 दिँदैछ। फेरि त म गल्तीमा थियो जो म उसलाई यो कन्भिन्स गर्नु सकिनँ
त्यसो तपाईँले हेरेर बोलाउनुहोस्, कम्पनीले बोलाउनुहोस्, तपाईँको माथि हेडलाई बोलाउनुहोस्, त्यसो भए उनीहरूलाई संवाद त हुनसक्छ नि त श्रमिक।
हजुर। ठिक छ, त आइहाल्छ, कलकत्ता बसेरै छ, आइहाल्छ।
होइन, यहाँ।
अहिले।
हामी घैयाबारी डिभिजनमा छौँ है, घैयाबारी टी गार्डनमा र बोनसको निम्ति बिहानदेखि यहाँनिर सङ्घर्ष गरिरहेका थिए श्रमिकहरूले र के कस्तो रिजल्ट निक्लियो अन्तमा तपाईँको?
आज दिनभरि है हामी अब बिहानदेखिको हामी आएर चाहिँ अब हाम्रो बडा साहबलाई चाहिँ अब दिनभरि हामीले उहाँलाई घेराउ गरेर बस्दाखेरि होइन हामी सम्पूर्ण लेबरहरू आज सबै चारै डिभिजनबाट सम्पूर्ण लेबरहरू आज जुत्ता गम्बुटमै है हामी आएको थियौँ। एउटा कामकै ड्रेसमा हाम्रो दिदीबहिनीहरू आउनुभएको थियो र उहाँहरूले चाहिँ दिनभरि हाम्रो एउटा पश्चात चाहिँ दिनभरि हामी उहाँलाई एउटा हाम्रो एउटा टेक थियो 20%ले एक एक किस्तीमा। तर अब धेरै कुरा भयो, धेरै लामो कुरा भयो, लास्टमा अन्तमा चाहिँ एउटा यस्तो स्थिति पनि आयो कि श्रमिकहरूलाई 15% बोनस अन्त एक किस्ती एरियस गरेर झन्डै झन्डै त्यो 20%ले नै हुने रहेछ होइन। त्यस्तो स्थितिमा एउटा मान्ने बाध्य बनायो। हुन त हामीलाई यो यस्तो मान्नेबाट ऊ थिएन, तर एकदमै चाडबाड नजिक आएको हुनाले गर्दा यो हामीलाई बाध्य स्वरूप हामीले यो चाहिँ अब यसलाई स्वीकारेको मात्र हो। हामी सम्पूर्ण हाम्रो सम्पूर्ण मिलुकथुङ घैयाबारी मिलुकथुङको चाहिँ सम्पूर्ण अब चिया श्रमिकहरू यसमा खुसी चाहिँ छैन। आजको है विषय यो विशेष यो हो एग्रिमेन्ट चाहिँ
म्यानेजर र श्रमिकहरू भएर एग्रिमेन्ट भएको हो।
अच्छा, यसमा तपाईँहरू कतिको सन्तुष्टि हुनुहुन्छ?
एकदमै हामी सन्तुष्ट छैनौँ होइन। यो पल्टको अरू बगानतिर अरू छिमेकी बगानहरूतिर एकै किस्तीमा 20%ले बोनस पाइरहेको छ, तर हाम्रो नपाउनुको एउटा दुःख लाग्दो कुरो हो। तर अब एउटा हाम्रो बगानको स्थिति र हालैमा अब आउन लागेको दशहराले गर्दा मात्र हो हामीले एउटा यसलाई स्वीकार्नु एउटा बाध्य भएको छौँ। एकदमै हामीलाई यो बाध्य भएर मात्र यसलाई योपल्ट हामीले लिएको छौँ। तर हामीले यो चिया सुरक्षा समितिभित्र हामी आबद्ध छौँ होइन, हामी सबै नै आबद्ध छौँ। हामीले एउटा यो सोचेका छौँ कि आगामी दिनमा पनि हाम्रो पनि केही बोली लाग्ने ठाउँ हामीले सोचेका छौँ। त्यो दिनमा हामीलाई सम्पूर्ण हाम्रो श्रमिकहरूले हामीलाई सघाउँछ भन्ने हामीलाई पूर्ण आशा छ भोलिको दिनमा होइन।
हामीलाई त आशा छ।
लु बहिनीले एक दुईवटा भनिदिनु
के भन्नु?
आजको विषयमा भन्नु न।
अब चाहिँ हामी सबैजनालाई धन्यवाद दिन चाहन्छौँ है।
ल गो ल।
अब चिया सुरक्षा समितिको टिम पनि बिहानदेखि आइदिनु भयो र युनियनको दाजुहरूलाई पनि हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ है। उहाँहरूले पनि हामीसँग बिहानदेखि सङ्घर्ष गरेर बसिदिनु भएकोमा धन्यवाद। र अब हामीलाई आज बाध्यता पर्यो, हेर्नुहोस् अब टाइम पनि छैन भन्नुभयो, ड्राफ्ट जाने टाइम छैन, एकै घन्टा मात्रै छ भनेर अप्सन देखाउनु भयो र हामी त्यसमा अब मान्यौँ र हामी खुसी चाहिँ छुइनँ है, यति नै अब खुसी छुइनँ। र आउँदो दिनहरूमा चाहिँ यस्तो नहोस्, 22को पत्तीमा चाहिँ हामी चाहिँ फर्स्ट प्लकिङदेखिको चाहिँ यो कार्यक्रम सुरु गर्नेछौँ, किनभने 22मा नै एग्रिमेन्ट गराउँछौँ र आउँदोमा चाहिँ यस्तो नहोस्, यसरी सडकमा उत्रिनु नपरोस्, यसरी बार बार आफ्नो पैसा माग्नु नपरोस्, उत्रिनु नपरोस्, यसरी बार बार आफ्नो पैसा माग्नु नपरोस् भन्दै अब यति नै।
अच्छा, नेक्स्ट इयरमा फर्स्ट प्लगिङमा नै तपाईँहरूले है एउटा एग्रिमेन्ट गर्ने भन्नुहुँदैछ।
हजुर हजुर।
यसमा श्रमिकहरू कतिको यसमा मतलब रुचि राख्नेछ जस्तो लाग्छ तपाईँलाई?
यसमा चाहिँ अब हामी अब बेलैमा अब आउँदो सालमा चाहिँ हामी अब अगाडि निस्केर चाहिँ सबैलाई हामीले जनाएको हुनेछौँ र यसमा हाम्रो श्रमिकहरू चाहिँ एक भएर यसको लागि चाहिँ अब अगाडि आउनुपर्छ भन्ने आह्वान गर्छु सबैलाई। अन्त आजको दिनमा जस्तो अब हामीले अब बिहानदेखि खटेर बिहानदेखि हामीले यहाँनिर अब गम्बुटसँगै आएर हाम्रो बोनसको लागि हामीले यसरी माग्नु पर्यो र आउँदो दिनहरूमा चाहिँ यसरी माग्नु नपरोस् होइन। सबैजनाले आफ्नो माग माग्दाखेरि चाहिँ यसरी कराउनु पर्दो रहेछ, यसरी दुःख गर्नु पर्दो रहेछ भनेर थाहा भयो। र आउँदो दिनहरूमा चाहिँ हामी एकदमै समयमै नै हामी अब एउटा हाम्रो मैदानमा उत्रेर चाहिँ हाम्रो हक अधिकारको लागि लड्नेमा आह्वान गर्छु हाम्रो सम्पूर्ण चिया श्रमिकहरूको लागि चाहिँ।